गिरी पुरस्कार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा प्रदान गरिने यो प्रतिष्ठित गिरी पुरस्कार 2017 अब प्रदान गर्ने क्रममा छौँ। र अघि नै घोषणा गरे अनुसार यहाँ सबैले जाने अनुसार दुईजना विभूतिहरू, साहित्य अनि सङ्गीत क्षेत्रका यी कलाकारहरूलाई, विभूतिहरूलाई हामी आजको यस टिस्टा रङ्गीत पर्यटन उत्सव 2017 को उद्घाटन समारोहमा अभिनन्दन गर्दछौँ, साथै गिरी पुरस्कारद्वारा अलङ्कृत पनि गर्न गइरहेका छौँ। र म यहाँ मञ्चमा निम्ताउन गइरहेको छु सर्वप्रथम लब्ध प्रतिष्ठित गायिका सुश्री दिलमाया खाती। यहाँलाई 2017 गिरी पुरस्कारद्वारा अलङ्कृत गरिँदैछ र मञ्चमा निम्ताइरहेको छु लब्ध प्रतिष्ठित गायिका सुश्री दिलमाया खाती। दार्जिलिङ हिमालयन कला मन्दिरको स्थापना कालदेखि नै यहाँ दार्जिलिङ हिमालयन कला मन्दिरसँग संलग्न रही नेपाली गीत सङ्गीतमा निरन्तर यहाँले आफ्नो संलग्नता प्रस्तुत गरेका छन्। यसरी नै यहाँका समकालीन वरिष्ठ सङ्गीतकार, गीतकार तथा गायक गायिकाहरूसित संलग्न रही भारत, नेपाल अनि अन्य क्षेत्रहरूमा आफ्नो प्रतिभा अघिबाट यहाँले प्रदर्शन गरिसक्नुभएकी लब्ध प्रतिष्ठित सुश्री दिलमाया खातीलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट 2017 को गिरी पुरस्कारद्वारा अलङ्कृत गरिरहेको छ र मञ्चमा आइरहनु भएकी छिन् लब्ध प्रतिष्ठित गायिका सुश्री दिलमाया खाती। यहाँलाई जोरदार थपडीले हामी अभिनन्दन गरौँ र मञ्चमा आउनुहुँदैछ लब्ध प्रतिष्ठित गायिका सुश्री दिलमाया खाती, जसलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा गिरी जयन्तीको आजको यस पावन अवसर साथै टिस्टा रङ्गीत टुरिज्म फेस्टिभलको उद्घाटन समारोहमा गिरी पुरस्कारद्वारा हामी अलङ्कृत गर्न गइरहेका छौँ र मञ्चमा आउनुभएकी छिन् सुश्री दिलमाया खाती। अलङ्कृत गर्न गइरहेका छौँ र उहाँलाई हामीले साहित्य विधामा उहाँको कृतिहरूको निम्ति चयन गरेर यस वर्षको गिरी पुरस्कार 2017 द्वारा अलङ्कृत गर्ने निधो भएको सबैलाई जानकारी भएको, उहाँ पनि हामी समक्ष हुनुहुन्छ। उहाँलाई पनि म मञ्चमा आइदिन अनुरोध गर्दछु। लब्ध प्रतिष्ठित साहित्यकार डाक्टर जीवन नामदुङ, यहाँलाई 2017 गिरी पुरस्कारद्वारा हामी अलङ्कृत गर्न गइरहेका छौँ र यहाँले हालसम्म 42वटा भन्दा बेसी किताबहरू अघिबाटै प्रकाशित गरिसकेका छन्। 5वटा भन्दा बढी पत्र पत्रिकामा यहाँको आलेख सम्पादन हामीले देखिसकेका छौँ। यहाँ पूर्व संयोजक नेपाली भाषा परामर्श समिति दिल्ली अकादमीका पूर्व संयोजक पनि हुनुहुन्छ र यहाँले अघिबाटै पाउनुभएका सम्मानहरू रत्नश्री पदक काठमाडौँबाट, साहित्य अकादमी पुरस्कार 1994 सालमा यहाँले पाउनुभएको छ। निर्माण सम्मान पनि यहाँले प्राप्त गरिसक्नुभएका छन्। सिक्किम सरकारबाट यहाँले लाइफ टाइम एचिभमेन्ट एवार्ड पनि प्राप्त गरिसकेका छन् र यी स्रष्टा आज गिरी पुरस्कार 2017 द्वारा अलङ्कृत हुन गइरहेका लब्ध प्रतिष्ठित साहित्यकार डाक्टर जीवन नामदुङ हामी समक्ष मञ्चमा आइसकेका छन्। र अब आजको यस समारोहमा हामी सर्वप्रथम लब्ध प्रतिष्ठित गायिका सुश्री दिलमाया खातीबारे उहाँलाई प्रदान गरिने स्मृति, उहाँलाई प्रदान गरिने साइटेसन्स साथै अन्य जति पनि हामीले यहाँलाई प्रदान गर्ने हाम्रा मेडल्सहरू छन्। आजका समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय एडमिनिस्ट्रेटर, माननीय अध्यक्ष श्रद्धेय विनय तामाङ सरको बाहुलीबाट प्रदान गर्नेछौँ र मञ्चमा उहाँलाई एकछिन आइदिने हामी विनम्र अनुरोध पनि गर्दछौँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङ सम्मान पत्र। नेपाली साङ्गीतिक विकास क्रममा निष्ठापूर्वक दिनुभएको अथक तथा उल्लेखनीय योगदानको कदर गर्दै वरिष्ठ गायिका सुश्री दिलमाया खातीलाई हार्दिक श्रद्धासहित गिरी पुरस्कार 2017ले अलङ्कृत गरिन्छ। सही श्रीमान विनय तामाङ, अध्यक्ष, प्रशासकीय परिषद, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ। सही श्रीमान सुब्रतो विश्वास आइएएस, प्रमुख सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ। सही श्रीमान सुदेन छिरिङ भोटिया, कार्यकारी निर्देशक, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ। दिनाङ्क 27 दिसम्बर 2017, स्थान चौरस्ता परिसर, दार्जिलिङ। धन्यवाद।
सम्मानपत्र, स्मृति चिन्ह, स्वर्ण पदक अनि रुपियाँ 1 लाखको चेक प्रदान गर्नेछौँ। समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट गिरी पुरस्कार 2017 सङ्गीत विधामा अलङ्कृत हुन गइरहेकी स्रष्टा सुश्री दिलमाया खातीलाई गिरी पुरस्कार 2017 द्वारा अलङ्कृत गरिरहेका छौँ। र यस अन्तर्गत सल, सम्मानपत्र, स्मृति चिन्ह, स्वर्ण पदक अनि रुपियाँ 1 लाखको चेक समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट सुश्री दिलमाया खातीलाई प्रदान गरिँदैछ।
कृपया यहाँलाई जोरदार थपडीले हामी अभिनन्दन गरौँ। यस्ता स्रष्टा हामी समक्ष आज मञ्चमा उपस्थित हुनुहुन्छ। हाम्रा समाजका महान विभूतिहरू हुन् यहाँहरू र यहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। र आजको समारोहमा समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी गिरी पुरस्कार 2017 द्वारा यहाँलाई अलङ्कृत गरिरहेका छौँ। सुश्री दिलमाया खाती, लब्ध प्रतिष्ठित गायिका, यहाँ सबैले जानेका, यहाँ सबैले चिनेका सुश्री दिलमाया खाती। र अब गिरी पुरस्कार 2017 साहित्य विधामा अलङ्कृत हुन गइरहेका स्रष्टा डाक्टर जीवन नामदुङ, वरिष्ठ साहित्यकार, यहाँलाई प्रदान गरिने सम्मान पत्र पठनको निम्ति म श्रीमती कविता जिम्बालाई यहाँ निम्त्याउँदछु।
नमस्कार। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभाग, दार्जिलिङ। सम्मान पत्र नेपाली भाषा साहित्यप्रति निष्ठापूर्वक दिनुभएको अथक योगदानको कदर गर्दै वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङलाई हार्दिक श्रद्धासहित गिरी पुरस्कार 2017 ले अलङ्कृत गरिन्छ। सही विनय तामाङ, अध्यक्ष, प्रशासकीय परिषद, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, दार्जिलिङ। सही सुब्रत विश्वास, IAS, प्रमुख सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, दार्जिलिङ। सही सुदेश छिरिङ भोटिया, कार्यकारी निदेशक, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, दार्जिलिङ। दिनाङ्क 27 डिसेम्बर 2017, स्थान चौरस्ता परिसर, दार्जिलिङ।
गिरी पुरस्कार 2017 द्वारा र यहाँलाई पनि समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी गिरी पुरस्कार 2017 द्वारा अलङ्कृत गर्न गइरहेका छौँ, जस अन्तर्गत यहाँलाई गोर्खा जातिको पारम्परिक टोपी, स्मृति चिन्ह, सम्मानपत्र, स्वर्ण पदक अनि रुपियाँ 1 लाखको चेक हामी प्रदान गरिरहेका छौँ। समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट डाक्टर जीवन नामदुङलाई गिरी पुरस्कार 2017 द्वारा अलङ्कृत गरिरहेका छन्। र अलिक थपडी तपाईँहरूको कम्ती भए जस्तो हामीलाई लाग्दैछ र कृपया अलिक जोरदार थपडीले हाम्रा यी स्रष्टाहरू, हाम्रा यी विभूतिहरू यहाँलाई हामीले सम्मान गरौँ। आजको यस टिस्टा रङ्गीत पर्यटन उत्सव 2017 को उद्घाटन समारोह साथै हाम्रा स्वजातीय कवि अगमसिंह गिरीको जन्म जयन्तीको शुभ उपलक्ष्यमा नेपाली साहित्यका वरिष्ठ साहित्यकार डाक्टर जीवन नामदुङ यहाँलाई समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट गिरी पुरस्कार 2017 साहित्य विधामा यहाँलाई अलङ्कृत गरिरहेका छन्। यहाँलाई रुपियाँ 1 लाख, स्मृति चिन्ह, स्वर्ण पदक, सम्मानपत्र आदिद्वारा सम्मान गरिँदैछ। गिरी पुरस्कार 2017 साहित्य विधामा।
यहाँहरू सबैलाई हार्दिक अभिनन्दन। जीटीए प्रशासक हाम्रा श्रीमान विनय तामाङज्यू, अनित थापाज्यू, साथै तपाईँहरू सबै मेरा अति आदरणीय गुरु दीपाङ्कर बसु सर हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झना राखेको छु। मेरो परिवारका सदस्यहरू हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ मिना लामा, सबैमा मेरो हार्दिक अभिनन्दन छ। मेरी प्यारी बहिनी मनिका पनि हुनुहुन्छ।
धेरै भन्नु केही छैन, सीमित समयमा असीमित कुरा भन्न सकिँदैन अनि असीमित कुरा सीमित समयमा कोही बेला भनिन्छ। मलाई खुसी लागेको छ। अगमसिंह गिरी मलाई लाग्छ हाम्रा जातिका मात्र होइनन्, देशका मात्र होइनन्, सर्वदेशीय स्तरका कवि हुन्। र अगमसिंह गिरीको कविता टाइमलेस कविता। जब हामी पढ्छौँ गिरी, हामीलाई अहिले पनि वर्तमान नै लाग्छ। उहाँ इटर्नल प्रेजेन्ट पोइट हुन्, हाम्रा अनन्त वर्तमानका कवि हुन्। र कसैले शब्दमा, अभिव्यक्तिहरूमा एउटा समयलाई पक्रन सकेको छ भने त्यो कविता, त्यो साहित्य सृजना अमर बन्दछ। किन हामीलाई गिरीका कविता सधैँ मनपर्छ, सधैँ नयाँ लाग्छ? उहाँको कवितामा पाइने यो अनन्त वर्तमान हामीसित अझै पनि विद्यमान छ। र सानो सानो काम गिरीमाथि केही समय 24 वर्ष अघि गरिएको थियो। उहाँको कविताको अध्ययन र आधारबारे एउटा शोध प्रबन्ध 18 वर्ष अघि प्रकाशित भएको थियो। यसमाथि मैले आफ्नो विद्यावारिधि लगभग 22 वर्ष अघि सिद्ध्याएको हो। आजको यस तपाईँहरूको उपस्थिति र सहभागिताले मलाई स्वीकार गर्न कर लाग्यो। काम गरिएको छ भने समयमा त्यो कामको मूल्याङ्कन हुन्छ। मलाई लाग्छ कोही ढिलो आउँछ भने उसलाई हकार्नु हुँदैन, गाली गर्नु हुँदैन, तर ऊ ठिक घरको सङ्घारमा आएको हुन्छ। ढिलो भयो भन्दैमा, ढिलो उसको आगमन भयो भन्दैमा दुखी हुने कुरो छैन। उसले घर यदि बिर्सेको छैन भने हामीले पनि घर बिर्सेका छैनौँ। हाम्रो जातीय घर, हाम्रो साहित्यको घर गिरी हुन् र गिरी जस्ता कविको काव्य सृजनामाथि केही बोल्न पाउनु, केही भन्न पाउनु सीमित समय, सीमित साधन र स्रोत पर्याप्त हुँदैन। यसको निम्ति नितान्त बेग्लै एउटा समय, एउटा तिथिमिति र स्थलको निर्धारण गरिनुपर्छ भन्ने मलाई लाग्दछ। कुनै पनि जातिलाई समृद्ध पार्नु हो भने उसको भाषालाई हेर्नुपर्छ, उसको साहित्यलाई हेर्नुपर्छ। जिटिए प्रशासनद्वारा हाम्रा विस्मृत प्राय साहित्यकार, मलाई लाग्छ सङ्गीतकार र उदाहरणको निम्ति भनौँ हाम्रा दिलमाया दिदी साउन फर्की फेरि झऱ्यो निठुरी आएन, उहाँले कहिले गाउनुभएको गीत आज पनि यो सदाबहार इटर्नल प्रेजेन्ट नै छ, एभरग्रिन। म त उहाँलाई भन्छु एभरग्रिन गायिका हाम्रो सामु हुनुहुन्छ। उहाँलाई मैले बाटो दिएँ, दिदी तपाईँ सधैँ सधैँ मैले बोल्नु नाकले बोलेको जस्तो हुन्छ, तपाईँ बोल्नुहोस् भन्दा उहाँले आत्मस्वीकृति दिनुभयो, भाइ म बोल्ने अवस्थामा छैन, म बोल्दिनँ। यति ठुलो, यति महान सर्जक, सङ्गीत साधिका हाम्रा सामु छन् र उहाँको सामु धेरै कुरो गरिरहनु पनि असुविधा हुन्छ। यहाँहरूलाई धेरै भन्ने कुरो थियो, समय आएमा त्यो निश्चय नै भनिदिन्छ, भनिएको पनि हो। जति धेरै बोल्यो त्यो तपाईँहरूको एकाउन्टमा जान्छ, जति लेख्यो त्यो मेरो एकाउन्टमा बस्छ। आफ्नै एकाउन्ट दरिलो पार्नु भन्ने मलाई लाग्छ। र ज्यादा नबोलेर यति भन्दा यहाँहरूबाट बिदा लिन्छु र जिटिएको यो परम्परा यथावत कायम रहोस् र आगामी भविष्यमा यस्ता ओझलमा परेका अधेक स्थानमा रहेका र ढिलो हुने धेरै धेरै हाम्रा सर्जक, सङ्गीत साधक, साधिकाहरूमाथि पनि दृष्टि पर्नेछ भन्ने कामना गर्दै यहाँहरूलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद प्रकट गर्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
दार्जिलिङको गरिमामय नामलाई कहीँ कतै कुलुषित हुन्छ कि भन्ने आफूलाई त्रास भइरहेको थियो। सम्पूर्ण जनमानस नै अस्तव्यस्त थिए। अनि अब दार्जिलिङलाई, यो पहाडलाई कसरी बचाउन पर्ने, साथसाथै यो पहाडको बोकेको इतिहासलाई कसरी संरक्षण गर्न पर्ने, यी विषयहरूले रात दिन सताइरहेको थिए। भनौँ तपाईँ हामीमा न भोक थियो, न तिर्खा थियो, न रातिको निन्द्रा नै थियो। यस्तो जटिल परिस्थितिमा सायद महाकाल बाबाको, सिन्चेल देवीको, यहाँको मस्जिदको, चर्च गुम्बाको आशीर्वादले होला 142 दिन पश्चात दार्जिलिङमा फेरि शान्ति बहाल भएर गयो। यसको निम्ति सम्पूर्ण दार्जिलिङ पहाडका जनसाधारणलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरूले सहयोग नदिएको भए सायद आज पनि स्थिति त्यही भएर जाने थिए। अनि यसको निम्ति म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरेर दार्जिलिङ पहाड एक पर्यटक स्थल हो। यहाँ देश विदेशबाट पर्यटकहरू आउने गर्छन्। यहाँको प्राकृतिक सौन्दर्य सायदै भारतवर्षभरि छैनन् होलान्। यहाँको सौन्दर्यको लाई कदर गर्दै बाहिरबाट हाम्रा अतिथिहरू आउने गर्छन्। तथापि यहाँ हाम्रो सीमित टुरिज्म सेक्टर छ, स्पट छ, जहाँ उहाँ आउने जाने गर्छन्। गत वर्षसम्म हामीले यस पर्यटन उत्सवलाई दार्जिलिङ टी एन्ड टुरिज्म फेस्टिभलको नामले राखेर गरेका थियौँ। तर यसपालिको नोमेनक्लेचरमा हामीले अलिकति परिवर्तन गरिदियौँ, टिस्टा रङ्गीत टुरिज्म फेस्टिभल भनेर। टिस्टाले आफ्नो इतिहास बोकेको छ, रङ्गीतले आफ्नो इतिहास बोकेको छ। हामी ससाना क्लासमा हुँदाखेरि यी इतिहास पढ्ने पाउँछौँ र हाम्रो जग्गाको, हाम्रो क्षेत्रको नामलाई अझ विश्व प्रसिद्ध बनाउनको निम्ति यो काम गरिएको हो। हामी चाहन्छौँ यस क्षेत्रमा बाहिरका पर्यटकहरू आउन्। अहिले शान्त माहौल फर्केर आएको छ। हामी चाहन्छौँ केवल टाइगर हिलमा मात्र गएर, केवल 7वटा पोइन्टमा मात्र गएर, केवल रक गार्डन र गङ्गामाया पार्कमा मात्र गएर हुँदैन। अब हामीले ती भर्जिन जग्गाहरूलाई चिह्नित गरिसकेका छौँ जहाँ हामी टुरिज्मलाई एक्सपोज गर्न चाहन्छौँ। तपाईँहरूलाई विदितै भएको कुरो हो, कालिम्पोङको नोक डाँडा, कालिम्पोङको चारखोल, यहीँनिर लेप्चा जगतको त्यहाँनिर टाइगर हिलबाट जे जस्तो सनराइज र सनसेट देख्न पाइन्छ त्यो लेप्चा जगतमा छ एउटा अब्जर्भेटरी, त्यसलाई पनि हामी एक्सपोज गर्दैछौँ। यहाँ हाम्रो पश्चिम बङ्गाल सरकारका वरिष्ठ सरकारी पदस्थ अधिकारीहरू आउनुभएको छ, उहाँलाई अवगत गर्न चाहन्छौँ। दार्जिलिङ पहाड त्यसै पनि हामी धनी छौँ। तपाईँहरूलाई कतिजनालाई थाहा नभएको कुरो पनि आज म भन्न चाहन्छु। अनि पश्चिम बङ्गाल सरकारलाई म अनुरोध पनि गर्न चाहन्छु कि Sidrabong hydel project power station भारतमा प्रथम पावर स्टेसन हो अनि एसियामा दोस्रो पावर स्टेसन हो र यसलाई हेरिटेज साइट घोषित गरिदिएको हुनुपर्छ। यो पश्चिम बङ्गाल सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ।
आज पनि यो सित्राबुङ हाइडल प्रोजेक्टमा एक युनिटले काम गरिरहेको छ, जम्मा त्यहाँ 3वटा युनिट छ र पुरानो टेक्नोलोजीमा भए तापनि त्यस बेला आजभन्दा 120 वर्ष पहिला न गाडी थिए न बाटो थिए, तर त्यत्रो त्यत्रो ठुल्ठुलो टर्बाइन हाम्रै बाजे बराजुले बोकेर त्यहाँ लगे। सित्राबुङ हाइडल प्रोजेक्टबाट उत्पादित बिजुली दार्जिलिङ म्युनिसिपालिटीले हेर्ने गर्थ्यो अनि त्यस बेला यसको बिल मारेबुङ टी स्टेटमा उठाउने गर्थ्यो। र यी इतिहासहरूलाई अनि कसले त्यस्ता सामानहरू बोकेर गए त्यो पनि हामीले सङ्कलन गरिसकेका छौँ। यो ऐतिहासिक धरोहर भएकोले गर्दाखेरि पश्चिम बङ्गाल सरकारले केही समय नफालिकन यसलाई हेरिटेज साइट घोषित गरिदियोस् भन्ने अनुरोध गर्दछु। साथसाथै मिरिक लेकलाई अझ सुन्दरीकरण गर्न आवश्यक छ। त्यस्तै प्रकारले अन्य जग्गाहरू छन् जहाँनिर हामीले टुरिज्मलाई एक्सपोज गर्ने हाम्रो प्रशस्त मात्रामा पोटेन्सियल छ। अनि अर्को यो कुरा पनि भन्न चाहन्छु, हाम्रा दार्जिलिङ पहाडका युवा भाइ बहिनीहरूमा त्यो पोटेन्सियल छ जसले गर्दा उनीहरू आज देश विदेशमा गएर गरिरहेका छन्, काम गरिरहेका छन्। उहाँलाई आजको मञ्चबाट यही आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि फेरि आफ्नै घर दार्जिलिङ फर्केर यो नेचुरल रिसोर्सेसलाई ह्युमन रिसोर्सेससँग मिलाएर हामीले आफ्नो आफै सक्षम बन्न सकौँ, यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। साथसाथै तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, हामीमा सीमित टुरिज्म सेक्टर मात्र छ र अब हामीले यो टुरिज्मलाई अझ बढाउनको निम्ति एडभेन्चर टुरिज्म गर्न आवश्यक छ, सिमेट्री टुरिज्म गर्न आवश्यक छ, पिलग्रिमेज टुरिज्म गर्न आवश्यक छ, इको टुरिज्म गर्न आवश्यक छ, भिलेज टुरिज्म गर्न आवश्यक छ। यी पाँचवटा कुरोमा हामीले ध्यान दियौँ भने आज 10 दिनको लागि पर्यटक आउँछ भने अझ यो पाँचवटा सेक्टरलाई बढाइदियौँ भने 20 दिनसम्म यहाँ बस्ने गर्छन्। अनि यो पनि म भन्न चाहन्छु, आगामी फरवरी महिनामा यहाँनिर बिजनेस मिट हुन गइरहेको छ र जति पनि भारतका वरिष्ठ इन्डस्ट्रियलिस्टहरू छन्, बिजनेसम्यानहरू छन्, कर्पोरेट हाउसहरू छन्, उहाँहरूलाई यो पहाडमा hi tech hotel and resort बनाइदिनुपर्छ ताकि हाई एन्ड होटल र रिसोर्ट बनियो भने टुरिस्टहरू पनि हाई एन्ड टुरिस्ट नै आउने गर्छन् र त्यसोसले गर्दा अझ टुरिज्म सेक्टरलाई बढोत्तरी भएर जान्छ। र म तपाईँहरूको बेसी समय लिन चाहन्न, यो पछाडि पनि हाम्रो एडमिनिस्ट्रेटिभ मिटिङ भएकोले गर्दा हामी यहाँबाट जानुपर्छ। तथापि आजको सो अवसरमा जसरी यहाँ आज चौरस्तालाई वाइफाई जोनमा परिणत भएको छ, हामीले बीएसएनएलसँग कुरा गरिसकेका छौँ, पश्चिम बङ्गाल सरकारले बीएसएनएलसँग कुरा गरिसकेको छ। 28 किलोमिटर हामीले त्यो लगाउने भएका छौँ र आगामी दिनमा दार्जिलिङ बजार, कालिम्पोङ बजार, खरसाङ बजार र मिरिक पनि वाइफाई जोन बनाउने हामी 3 महिनामा घोषणा गरेर आज घोषणा गरिदिन्छौँ। यो पर्यटकहरूको लागि राम्रो भएर जाओस्। र अर्को कुरो, जीटीए अधीनस्थ जति पनि पर्यटन स्थलहरू छन्, जस्तै Tiger Hill, Nightingale Park, Shrubbery, Gangamaya आदि क्षेत्रहरूमा आजसम्म पर्यटकहरूले पनि त्यहाँ जाँदाखेरि टिकट किन्न पर्थ्यो, टिकट दिएर बस्नु पर्थ्यो, साथसाथै चालकहरूले पनि गाडीको टिकट दिनु पर्थ्यो। आजदेखि उता जीटीएको पर्यटन स्थलमा कुनै टिकट लागू हुँदैन, यो तपाईँहरूलाई घोषणा गर्दछौँ। निःशुल्क हामीले त्यहाँ टिकटको व्यवस्था राख्दैनौँ। तपाईँहरू जहिले पनि जानुहुन्छ, पर्यटकहरू आएपछि त्यहाँ टिकट काट्ने गर्छन्, गाडीले पनि टिकट काट्नुपर्छ। त्यसले गर्दाखेरि हामीले जीटीए अधीनस्थ पर्यटन स्थलमा आजदेखि टिकट सिस्टम बन्द गरिदिएका छौँ, यो तपाईँहरूले लिइदिनुहोस्। साथसाथै अन्तमा म आगामी 2018 सालको नयाँ वर्षको निम्ति हजुर सबैलाई हार्दिक शुभकामना साथसाथै मङ्गलमय कामना टक्राउँदै मेरो भनाइलाई यहीँ इतिश्री गर्न चाहन्छु। धन्यवाद।